डल्लै सेनिटाइजरै त सक्दैन नि।
डेटलमा डेटलमै बनाउने।
तितेपाती।
होइन, कार्ड भएन भइहाल्छ।
कार्ड दियो, कार्ड छ होइन? कार्ड चाहिँ कहाँ ब्यागमा हाल्यो?
हरलाई
बिर्सेर भनेर सेनिटाइजर होइन, अहिले जाउँ न।
अब पुरै जानु।
जाऊ जाऊ जाऊ।
बाहिर चाहिँ ननिस्किनुहोस् भनेर आफूले आफूलाई 14 दिन चाहिँ भित्रै।
हजुर, तपाईँको नाम?
मेरो विजय छेत्री।
आज मैले यहाँ देख्दैछु है, आर्य टी गार्डनको के अरे बर्डरमै एउटा ब्यारिकेड देख्दैछु। अन्त मैले माथि राजबाडीमा पनि एउटा ब्यारिकेड देखेँ। तपाईँले यो ब्यारिकेड कस्तो प्रकारले बनाउनु भयो अरे, कसको समयमा बनाउनु भयो, यो ब्यारिकेडले के काम गर्दैछ अलिकति बताइदिनुहोस्।
यो ब्यारिकेड चाहिँ हामीले जुन चाहिँ अहिले यो अहिलेको वैश्विक महामारी छ, यो जुन चाहिँ कोरोना भाइरस कोभिड-19 है, यसको रोकथामको निम्ति हामीले यहाँ माथि हाम्रो राजबाडी, मध्य राजबाडी भानुसङदेखि लिएर तल आर्य टी गार्डनसम्मका 7-8वटा समाज मिलेर अस्ति हामी 10 तारिकको दिन एउटा संयुक्त सभा बसेको थियौँ र त्यो सभामा चाहिँ एउटा निर्णय लिएको थियो कि अब उपरान्त त्यो सभाले चाहिँ एउटा corona virus joint action committee भन्ने एउटा कमिटी गठन गरिएको छ र त्यस गठन गरिएको कमिटीले चाहिँ एउटा निर्णय लिएको छ कि आजदेखि अस्तिको दिन हामीले यस कमिटी फर्म गरेको र आजदेखि चाहिँ हिजो एक दिन चाहिँ हामीले सबैलाई, सबै सदस्यहरूलाई, प्रत्येक समाजको सदस्यहरूलाई जनाउने काम गऱ्यौँ र आजदेखि चाहिँ हामीले एकदमै सतर्कतापूर्वक हामीले गाउँबाट पनि बाहिर बजारतर्फ नजाइदिने र अनि आज टी गार्डनलेबाट पनि हामीले यसरी जो जो मान्छे आउँछ हामीले प्रत्येकको पास चेक गर्दैछौँ। जो जसको आइडी कार्ड छ, कुनै पनि अफिसहरूतिर काम गर्छ, हस्पिटलमा काम गर्छ, पुलिस डिपार्टमेन्टमा काम गर्छ, त्यो डिपार्टमेन्टका काम गर्ने प्रत्येक व्यक्तिहरूलाई हामीले पास चेक गर्दैछौँ अनि उनीहरूको आइडेन्टिटी कार्ड चेक गर्दैछौँ र अन्य मान्छेहरू जस्तै हामीले त्यसमा दुधलाई छुट दिएको छौँ, ग्यास बोक्नेलाई हामीले छुट दिएको छौँ, अनि मेडिकल त्यसलाई हामीले छुट दिएको छौँ, अनि रासिन पानी त्यसलाई हामी छुट दिएको छौँ। तर हामीले यत्रो एरियाबाट हामीले 10 देखि 15 जनालाई मात्रै हामीले जाने हामीले एउटा पास दिन्छौँ र त्यो पास चाहिँ किन दिएको भनेदेखि हामीले गाउँबाट नै यसरी पास दिएर बजारमा पठायौँ भनेदेखि बजारमा भिड स्वतः कम भएर जानेछ र त्यो भिडलाई हामीले अलिकति नियन्त्रण गर्नुको निम्ति पनि हामीले यो कदम उठाएको हो। र यो हामीले आज जुन प्रकारको कार्य गरेको छौँ त्यो कार्य चाहिँ हामीले हाम्रो स्वार्थको निम्ति होइन, यो चाहिँ हामीले सम्पूर्ण व्यक्तिहरूको निम्ति, सुरक्षाको निम्ति हामीले यो कदम चालेको उठाएको हो। र हामीले तपाईँले देख्नुहुँदैछ आज हामीले यत्रो यत्रो एरियाबाट 10 देखि 15 जनालाई हामीले मात्रै बजार जाने हामीले पास दियौँ भनेदेखि आज यत्रो ठुलो एरियाबाट 15 जना मान्छे बजार गयो भनेदेखि बजारमा भिड आफै आफ कम्ती भएर जानेछ। हामीले जुन प्रकारको पहल चालेका छौँ यो चाहिँ म बिन्ती गर्छु कि हाम्रो दार्जिलिङका प्रत्येक सङ्घ संस्था समाजहरूलाई को प्रतिनिधिहरूलाई म यो बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले पनि जस्तो हामीले यो एउटा कदम चालेका छौँ त्यस्तै प्रकारको कदम तपाईँहरूले पनि चालिदिनु भयो भनेदेखि बजारमा भिड स्वतः कम भएर जानेछ र यो कोरोना भाइरसको प्रकोपदेखि हामी दार्जिलिङवासी, पहाडवासीलाई धेरै सुरक्षा हुन्छ भन्ने। अब कोही पनि मान्छे बाहिरबाट आयो, चाहे सिलगढी होस्, चाहे कुनै पनि भारतको कुनै पनि जग्गाबाट होस्, चाहे विदेशबाट नै किन नआएको होस्, उनीहरूलाई हामीले आएको भोलिबाट हामीले थाहा पाइहाल्छौँ। माथि जुन जुन समाजहरू बसेको छ प्रत्येक समाजले नै थाहा पाइहाल्छ, समाजको त्यो सदस्यहरूले, र उनीहरूलाई चाहिँ हामीले त्यही दिनै जुन दिन थाहा पाउँछौँ, आज आयो भोलिपल्ट नै हामीले गएर उसलाई हामीले सम्झाइ बुझाइकन यहाँ हाम्रो हेल्थ सेन्टरहरू छ, हेल्थ सेन्टरहरूसँग सरसल्लाह गरेर के कस्तो व्यवस्था गर्नुपर्ने। यहाँ अब दार्जिलिङमा क्वारेन्टाइन सेन्टर थुप्रै जग्गा बनिएको छ र के कस्तो प्रकारले हामीले उनीहरूलाई क्वारेन्टाइनमा हाल्न सक्छौँ त्यो व्यवस्था हामीले निश्चय नै गर्छौँ हामी त्यो।
त।
किनभने यो त अब हामीलाई उनीहरूलाई हामीले गाउँमा एकजनालाई छुट दियौँ, फेरि अर्को आउँछ अर्कोलाई छुट दियौँ भनेदेखि त हामीले यत्रो गरेको काम त यो त त्यसै खेरो जान्छ नि त। त्यो नजाओस् भन्ने हेतुले चाहिँ हामीले उनीहरूलाई प्रत्येकलाई नै हामीले क्वारेन्टाइनमा हाल्ने व्यवस्था हामी गर्छौँ।